एनिमल नेपालको आर्थिक सहयोगमा संवाद प्रालीको उत्पादन पशु कल्याणका कुरा इमेज एफएम नेटवर्क मार्फत 97.9 मेगाहर्जमा काठमाडौँ उपत्यका र देशैभरिका विभिन्न स्थानमा पशु कल्याणका कुरा हरेक सोमबार बेलुकी 7 बजे।
नमस्कार। परापूर्वकालदेखि नै मानिस र पशुबीच घनिष्ठ सम्बन्ध रहेको छ। पशु मान्छेका सहयोगी बन्दै आएका छन्। अझ आधुनिक युगमा एक्लो जीवनको साथी र व्यापारिक जीवनको व्यावसायिक आधार बन्न थालेका छन्। मान्छेका विभिन्न कामहरूमा प्रयोग हुने र प्रयोग गरिने तर बोल्न नसक्ने ती प्राणीहरूका पनि मान्छेका जस्तै संवेदना हुन्छन्। पशुको कल्याण गर्नु, उनीहरूलाई माया गर्नु, व्यवस्थापन गर्नु मान्छेको दायित्व हो। ती आवाजविहीनको आवाजका रूपमा पशु कल्याणका कुरा रेडियो कार्यक्रम सुरु गरेका छौँ। आजको श्रृङ्खलामा म सुप्रिया राई तपाईलाई स्वागत गर्दछु।
आजको कार्यक्रममा समावेश हुने मुख्य सामग्रीहरू।
दशैं पर्वमा हुने पशु हत्यालाई घटाउन र मृतक पशुहरूको आत्माको कामना गर्न व्रत बस्ने लामा गुरुहरूको संघले वर्षेनी पशु कल्याणका लागि कस्तो प्रभाव पारिरहेको छ? एकजना गुरुसँगको कुराकानी, शाकाहारी सचेतनाको अभियान चलाउने नेपाल शाकाहारी संघको सन्देश अनि पशुप्रेमीहरूको भावना सुनाउन आज हामी आएका छौँ। साथमा साताको प्रश्न लगायतका सामग्री पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
ल बान्सर कोट्सर बान्सर कोट्सर। ए आन्टी अलिक पछाडि जानुहोस् त, ल पछाडि जानुहोस् त।
ए भाइ, यहाँ त सिटै छैन त।
ओ आन्टी, त्यो पछाडिको सिट 6 जनाको हो क्या? खै ल्याउनुहोस् त्यो अन्डाको क्रेट, म डिक्कीमा राखिदिन्छु।
पर्दैन, फुट्छ। ए भाइ, यो 4 जनाको सिटमा कसरी कोचेर 6 जना बस्नु भन त?
कहाँ जाने तपाईँ?
कोटेश्वर।
15 मिनट त हो नि आन्टी। ल मिलेर बस्नुहोस्, मिलेर बस्नु, ल ल ल जाऊ जाऊ।
यसरी कोचेर त म 5 मिनट पनि बस्न सक्दिनँ।
ल सिट खाली छ, आउनुहोस् आउनुहोस्, ल बान्सर कोट्सर, ल बान्सर कोट्सर, ल।
तपाई हामी त आफ्नो असजिलोको ख्याल गर्छौं, तर अन्डा उत्पादन गर्ने कुखुराहरूलाई हेर्नुस् त। सानो साँगुरो खोरमा 8-9 कुखुरा राखिन्छ र उनीहरूले पुरै जीवन एकदमै सकसपूर्ण तथा कष्टकर वातावरणमा बिताउनु पर्छ। के हामीले उनीहरूको सजिलो र कल्याणका लागि नसोच्ने त? ती निर्दोष कुखुराहरूको स्वतन्त्र जीवनयापनमा सहयोग पुर्याउनु हाम्रो दायित्व हो।
अन्डा उत्पादनमा लगाइने कुखुराहरूको कल्याणका निमित्त एनिमल नेपालको अभियान।
कार्यक्रममा आज हामी एउटा संकलित सामग्री सुनाउँदैछौँ। विश्वमा माछा मासु खानेकै संख्या अधिक छ। खानाकै लागि दिनहुँ लाखौं पशुपन्छी काटिन्छन्। शाकाहारी बनौ भन्ने र पशु अधिकारको वकालत गर्नेको संख्या पनि बढिरहेको छ। काटेर खाने, रेटेर खाने, व्यवस्थित वधशालामा मारेको खाने सबैको आआफ्नै तर्क छन्। शारीरिक बनोटले पनि मानिस मूल रूपमा शाकाहारी प्राणी भएको पुष्टि हुन्छ। मांसाहारी र शाकाहारी जनावरको खाने मुखदेखि पाचन प्रणालीमा समेत ठूलो फरक हुन्छ। मांसाहारी प्राणीभन्दा अलग मानव शरीरका नङ छोटा हुन्छन्, पन्जा हुँदैनन्, केनाइन दाँत सानो र बोधो हुन्छ। मानव शरीरलाई मांसाहारी जनावरको शरीरसँग तुलना गर्न नमिल्ने र प्राचीन कालदेखि नै मानवले मांसाहार गर्दै आएकाले मासु जीवनयापनको आधारभूत तत्व हो भन्ने तर्क पनि व्याप्त छ। तर कतिपय मानिस शाकाहार र मांसाहारको विवाद भन्दा पनि मानवीय हिसाबले पशु हिंसा विरुद्धको अभियानलाई समर्थन गर्दै मांसाहार त्यागिरहेका छन्। कुनै पनि प्राणीलाई हत्या गरेर खानु भनेको त्यसको शरीरका अङ्ग खाने मात्र नभएर मृत्युका बेला त्यस जीवको मनस्थितिमा हावी भएको डर, त्रास, चिन्ता, छटपटी जस्ता भावनालाई पनि उपभोग गर्नु हो। यसले त्यो आहार ग्रहण गर्ने मानिसको शरीर मात्र नभई मन पनि दूषित बनाइरहेको हुन्छ। वातावरण संरक्षणका हिसाबले पनि प्लान्ट बेस्ड डाइटलाई जीवनयापनको उत्तम शैली मानिएको छ। यदि मानिसले आफ्नो दैनिक आहारमा मासु र दुध खान छोड्ने हो भने कमसेकम 50% पानी बचाउन सकिने विशेषज्ञहरूको राय छ। संयुक्त राष्ट्र संघका विज्ञहरूले पनि यही कुरा भनिरहेका छन्। पश्चिमी देशमा अत्याधिक उत्पादन र उपभोग हुने मासु र डेरी प्रोडक्ट ग्लोबल वार्मिङको एउटा कारक तत्व हो।
महान पर्व बडा दशैं भोलिदेखि विधिवत रूपमा सकिँदैछ। खानपानलाई प्राथमिकतामा राखिने यस पर्वमा नवरात्रको 3 दिन गरिने पशु बलिको निकै चर्चा हुन्छ। यद्यपि बलिको अर्थ समर्पण हुने भएकाले पशु हत्या नगरी पनि दुर्गा पूजा गर्न सकिन्छ है भन्ने कुराकानी त हामीले गत हप्ताको कार्यक्रममा सुनेका थियौं नै। महान पर्वमा हत्यालाई न्यूनीकरण गर्न र मृतक पशु प्राणीहरूको आत्माको शान्तिको कामनाको निम्ति नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र संघले भने वर्षेनी व्रत अर्थात् न्यूने बस्ने गरेको छ। हिंस्रक मनमा बोधिचित्त एवं करुणा उत्पन्न होस् र सबै प्राणीको उद्धार एवं मुक्ति होस् भनी व्रत बस्ने गरेको यस संघले 2036 सालदेखि पशु कल्याणका लागि न्यूने बस्ने गरेको छ। के यसले चेतनामा परिवर्तन गरेको छ त भनेर मैले संघका महासचिव प्रेम दोर्जे बल लामालाई सोधेकी छु।
यो दशैंमा धेरै नै पशुहरूको बलि हुन्छ। यो धर्मको नाममा, संस्कारको नाममा सक्दो मानिसहरूलाई सम्झाएर हत्या हिंसाको सट्टा चाहिँ हामीले व्रत बस्न लाउनुपर्छ। त्यसले पुण्य आर्जन हुन्छ, त्यो प्राणीहरूको उद्धार हुन्छ र हामी यो बलि प्रथातिर लाग्नु हुँदैन र बलि प्रथालाई कम गराउँदै जानुपर्छ। र त्यसले गर्दा हामी बौद्ध मार्गीहरूले चाहिँ प्रत्येक गुम्बामा यो न्युङ्ने व्रत सञ्चालन गर्नुपर्छ र सबैलाई प्रजमान जिन्दाहरूले चाहिँ सम्झाएर न्युङ्ने व्रत बस्न लाउनुपर्छ। देवी देवताको नाममा, एउटा खानेपिउनेको नाममा ती प्राणीहरूलाई चाहिँ त्यो गरिरहेको हुन्छ, बलि दिइराखेको हुन्छ। त्यसले गर्दाखेरि त्योभन्दा हामीले चाहिँ यसरी व्रत गर्नुपर्छ भनेर हामीले 2036 सालदेखि प्रत्येक दशैंमा फुलपातीको दिनमा हामी जम्मा हुन्छौँ, पूजा सुरु गर्छौँ, दशमीको दिनमा चाहिँ हामीले समापन गर्छौँ। 2036 सालदेखि नै सञ्चालन गर्दै आएका छौँ। यो साल चाहिँ हामीले 22वटा जिल्लामा 75वटा स्थानमा हाम्रो यो व्रत सञ्चालन भयो। 1642 जनाले चाहिँ यो व्रत सम्पन्न गर्यौँ। धेरै मान्छेहरू चाहिँ यसमा परिवर्तन भएको छ। दिन प्रतिदिन मानिसहरूमा चाहिँ परिवर्तन आइराखेको छ।
पशु हत्या काटमार त दिनदिनै पनि भइरहेको छ, तर दशैं पर्वमा हुने पशुपन्छी वधलाई नै किन न्यूनेसँग जोड दिएर व्रत बस्ने गर्नुहुन्छ नि भनेर पनि उहाँलाई सोधेकी छु।
अब अघि पछि भनेको कुरो चाहिँ मानिसहरूले प्रचार प्रसार नगरिकन पशुहरूले वध गरेर खाइरहेको त छँदैछ नै। दशैं भन्ने पर्वलाई चाहिँ धेरै नै प्रचार प्रसारको साथमा धेरै चाहिँ बलिको लागि माथि बढी मान्छे उन्मुख भइदिने, चाडको नाममा चाहिँ धेरै प्राणीहरूको हत्या गर्ने भएकोले हामीले बढी चाहिँ यसलाई फोकस गरेका हौँ। मानव भनेको ती सबै प्राणीलाई रक्षा गर्नको लागि चाहिँ मानवको जन्म भएको हो भन्नेतिर नसोचिकन त्यस्तो किसिमले मानिसहरूले त्यसलाई चाहिँ अज्ञानको कारणहरूले पनि मान्छेहरू त्यस्तो भइराखेको छन्। त कतिपयले चाहिँ पाइकन पनि त्यो जिब्रोको स्वाद छोड्न नसकेर मान्छेहरू लागिरहेको हुन्छन्। अनि कतिपयले चाहिँ यो संस्कारले चाहिँ के गर्दो रहेछ भने त्यो संस्कारै मानेन भने बेइज्जतै हुने भन्ने किसिमको एउटा त्यस्तो कन्सेप्ट बोकेर पनि मान्छेहरू त्यसलाई छोड्न नसकेको पाइरहँदो रहेछ कतिपय ठाउँमा चाहिँ। तर अहिले त्यसलाई राम्रोसँग सम्झाउँदै बुझाउँदै सम्झाउँदै गयो भने मान्छे सम्झिँदो पनि रहेछ भन्ने कुरो चाहिँ हामीले धेरै महसुस गरेको छौँ। हाम्रो बौद्ध मार्गीहरूमा पनि अब लामाहरू हुन्छन् बुद्धिस्ट। अब यो लामाहरूले नै माछा मासु त्यसलाई प्राथमिकता दिने थियो। अहिले यो चाहिँ धेरै नै परिवर्तन भएको छ। अहिले प्रत्येक वर्ष चाहिँ परिवर्तन परिवर्तन हुँदै केही न केही यो चाहिँ धेरै नै घटेर आएको छ। दया माया करुणा भन्ने कुरो एउटा दुई किसिमको हुँदो रहेछ, एउटा स्वार्थ एउटा निस्वार्थ। जुन अहिले यो पशु पन्छीहरू पालेका हुन्छन् त्यसलाई चाहिँ एकदम माया गर्छ नि, जस्तो भर्खर ब्याएको बाछीहरू बाछाहरू पाठाहरू हो, त्यसलाई कति माया गरेर त्यसलाई मही खाएर मान्छेले कति त्यसलाई चाहिँ स्याहार गरे ठुल्ठुलो हुन जान्छ, त्यसलाई मिठो मिठो खुवाएर लान्छ। तर त्यसलाई के को लागि गर्दो रहेछ त भन्दाखेरि त्यसलाई यो अलि मोटाएपछि मासु पाउँछ यसले मिठोसँग मासु खानको लागि, अथवा अर्को चाहिँ यसलाई बेचेर पैसा पाउँछ भन्ने किसिमले मान्छेले त्यो किसिमले माया गर्छ। त्यसलाई चाहिँ के भन्छ भन्दा स्वार्थको चाहिँ नि त्यो करुणा, जुनमा स्वार्थ छैन भने उसले यत्रो वर्षसम्म मलाई दुध खुवायो, यसलाई त्यतिकै छोड्नु हुँदैन, यसलाई घाँस दिएर अन्तिमसम्म पालन पोषण गरेर गर्नुपर्छ भन्ने मानिसमा निस्किन्छ र त्यस्ता मान्छेहरूले त्यसलाई पशुहरूले त्यसलाई छाडा छोड्ने, त्यतिकै चाहिँ बिचमा अलपत्र छोड्ने गर्दैनन्। वास्तविक रूपमा मैत्री करुणाको चाहिँ ज्ञान नभएको कारणलाई मान्छेहरूले त्यो काम गरिरहेको हुन्छ। अब मानव जीवन चाहिँ यति दुर्लभ जीवन हो, तर यो मानव जीवन गइसकेपछि फेरि पाउन सक्दैन। हाम्रो कर्म बिग्रियो भने हामी आफै नै पशु बन्ने हो भन्ने कुरा चाहिँ ज्ञान नभएको कारणले हो। जब मानिसले चाहिँ मैले त्यो पशुलाई दुःख दिन्छु, काटमार गर्छौँ, भोलि म पनि त्यो पशु बनेर मैले चाहिँ आफ्नो गर्दन चाहिँ नि खुकुरीलाई दिनुपर्ने हुन्छ भन्ने कुरो चाहिँ ज्ञान भइदियो भने त्यस्ता कर्महरू गर्दैनन्, ती पशु पन्छीहरूले पनि उसले दुःख दिँदैनन्।
तर मांसाहारप्रतिको आसक्ति परिवर्तन गर्न पनि त गाह्रो छ नि भनेर उहाँलाई सोधेकी छु।
प्राण छोड्ने बेलामा उसलाई कति गाह्रो हुन्छ भन्ने कुरो उसले जबसम्म निहालेर हेर्दैन तबसम्म उसले त्यसलाई वास्ता गर्दैन। जो मान्छे मांसाहारी छन्, मांसाहारी मान्छेले त्यो प्राणीलाई हत्या गर्ने बेलामा, त्यो प्राणी बिचरा चाहिँ कराइरहने बेलामा, त्यो प्राणी चाहिँ छटपटाइरहने बेलाको चाहिँ स्थितिलाई हेरेर त्यो मान्छेले त्यही अनुसारको ज्ञान हेरेर मान्छेलाई जबरजस्ती त्यो प्राणीलाई काट्दाखेरि त्यो प्राणी कसरी कराएको हुन्छन्, त्यो प्राणी कति छटपटेको हुन्छन्, हामीलाई अलिकता काँडो घोच्दाखेरि हामी कति दुःख मान्छौँ, अलिकता हामीलाई केही चिजले काट्दा हामी दुःख कति मान्छौँ, अनि हामी बिमारी हुँदा कति दुःख मान्छौँ, हामी बाँच्नको लागि हस्पिटल खोज्छौँ, डाक्टर खोज्छौँ। आज हामीले यो कुरो बुझ्न नसक्नु चाहिँ हामी मानव जीवन हामी कतिसम्मको निच रहेछौँ भनेर उसलाई राम्रोसँग बुझाइदियो भने त्यो मान्छे चाहिँ अनि त्यहाँबाट त्यो मांसाहरू छोड्न तयार हुन्छ। जिब्रोको स्वादले गर्दाखेरि जसरी त्यो माछा बल्छीमा परेर व्याधको हातमा मृत्यु हुनुपर्छ, त्यस्तै हामी पनि यो जिब्रोको स्वादले गर्दाखेरि यो निरीह पशु प्राणीहरूलाई हत्या गरेर खायौँ भने भोलि हामी पनि मृत्यु हुन साथै हामी त्यो पशुमा हामी परिणत हुनै पर्छ, त्यो दुःख हामीले भोग्नै पर्छ। त्यस कारणले यो चाहिँ हामीले गर्ने कर्म होइन, यो गर्ने काम होइन। हामीले खानको लागि, जिउनको लागि खाने हो। शाकाहारी चिजहरू धेरै छन्, तर हामीले यो अर्काको ज्यान मारेर खानु चाहिँ हामी मानवको होइन भनेर उसलाई राम्रोसँग बुझायो भने त्यस्ता डरलाग्दा मान्छेहरू पनि परिवर्तन हुन्छ र परिवर्तन हुँदो रहेछ भन्ने कुरा हामीले पाएका छौँ। मानिसहरूलाई चाहिँ हामीले बुझाउन सक्नुपर्छ उदाहरण दिइदिई, र उदाहरण दिइदिई बुझाउँदाखेरि चाहिँ त्यो मानिसहरू बुझ्न सक्ने स्थितिमा आउँछ। भैँसीको टाउको एउटैले सिद्ध्याउने मान्छेहरू, त्यस्ता मान्छेहरूले नै हामीले सम्झाएर ऊ चाहिँ पूर्ण रूपले शाकाहारी बनेको मान्छेहरू छ। किनभने मान्छे भनेर हुँदैन, उसको भित्रको चाहिँ नि ज्ञानको आँखा खोलेको हुँदैन। त्यो आँखा नखोलेसम्म चाहिँ ऊ एउटा अन्ध व्यक्ति हेरेको बराबर हो। हामीले चाहिँ त्यो सोचेको छौँ।
पशु कल्याणका बारेमा भर्खरै सुन्नुभयो बौद्ध धर्म विश्व शान्ति चक्र संघका महासचिव प्रेम दोर्जे बल लामासँगको कुराकानी।
इमेज एफएम नेटवर्कबाट तपाईँ अहिले सुन्दै हुनुहुन्छ पशु कल्याणका कुरा रेडियो कार्यक्रम। यो कार्यक्रमलाई तपाईँले www.animalnepal.org र रेडियो संवादको युट्युब च्यानलबाट फुर्सदको समयमा डाउनलोड गरी सुन्न सक्नुहुनेछ। सजिलोका लागि एनिमल नेपालको फेसबुक पेज www.facebook.com/animalnepal.org बाट पनि कार्यक्रम डाउनलोड गर्ने लिंक प्राप्त गर्न सक्नुहुनेछ।
सबै प्राणीको बाँच्ने अधिकारको सम्मान गर्दै शाकाहारी खानामा जोड दिने पशु प्रेमीहरूको एउटा संस्था हो नेपाल शाकाहारी संघ। पशुको हिंसा र हत्याबाट मानिस आफै आक्रान्त बन्ने भन्दै सकारात्मक खुसी जीवनशैलीका लागि मांसाहार त्याग्न संघका अध्यक्ष कृष्ण गुरुङ आग्रह गर्नुहुन्छ। यसका लागि अहिलेको पुस्ताले सामाजिक सञ्जालको प्रयोग गरी सन्देश प्रवाह गर्न सक्ने उहाँको भनाइ छ।
मासु पसल भयो, मन्दिरहरूमा बलि प्रथाहरू भयो, यो सबै कुराहरूले मान्छेको मानसिकतामा नै असर आघात गरिरहेको हुन्छ। जस्तै बढ्दै उमेरको बच्चाहरू त्यसबाट चाहिँ एकदम विचलित हुन्छ, भ्रमित पनि हुन्छ, दिग्भ्रमित पनि हुन्छ। उनीहरूको मानसिक स्वास्थ्य, भावनाको स्वास्थ्यमा ठुलो चोट पर्छ। अनि त्यसले गर्दाखेरि उनीहरू मानसिक रूपले पनि त्यति स्वस्थ विचारहरू राख्न नसक्ने आदि इत्यादि हुन्छ। यो माइक्रो लेभलमा हुन्छ, अलिक सानो सूक्ष्म लेभलमा हुन्छ। त्यो सबै समुदायको कन्क्लुजिभ एउटा रिजल्ट चाहिँ समाज चाहिँ बिस्तारै हिंसातिर चाहिँ गइरहेको हुन्छ। पशुपन्छी माथि हुने हिंसा पनि यो मान्छेमा हुने हिंसाको एउटा चाहिँ प्रवर्धकको रूपमा हुन आउँछ। जस्तै जुन समाजमा पशुपन्छीहरूमाथि बढी क्रूर अभद्र व्यवहार अथवा यातना हिंसा हुन्छ, त्यही समाजमा नै मानव हिंसा पनि बढी हुने गर्छ। जस्तै कृष्ण प्रणामी समुदायहरूमा यो मानव हिंसाहरू एकदमै कम हुन्छ, हुँदै हुँदैन भन्दा पनि हुन्छ। हामीले त्यस्तो उदाहरणहरू देख्न पाउँछौँ। नेपालमा पनि कतिपय गाउँहरू शाकाहारी छन्, त्यहाँ झैझगडा कम हुने, पुलिसको आवश्यकतै नपर्ने त्यस्तो खालको गाउँहरू पनि छन्। र नयाँ पुस्ता चाहिँ विज्ञानमा विश्वास गर्छन्, वैज्ञानिक तर्कहरू राख्दाखेरि, लजिकहरू राख्दाखेरि अनि यो जनावरहरूप्रति भइरहेको हिंसा क्रूरतालाई चाहिँ उनीहरूलाई चाहिँ देखाउँदाखेरि चाहिँ त्यसबाट चाहिँ एकदमै प्रभावित भएर चाँडै र सजिलो तरिकाले सहज रूपले चाहिँ उनीहरूले त्यो नयाँ कुराहरूलाई एक्सेप्ट गरिरहेको हामीले दृष्टान्तहरू देख्न सक्छौँ। समाजमा कतिपय बच्चाहरू एउटा युट्युब भिडियोहरू हेरेको, त्यो जनावरमाथि भइरहेको क्रूरताको युट्युब भिडियोहरू हेरेको बच्चाहरू सजिलै कन्भर्ट भएको एकदम उनीहरूको। किन भन्दाखेरि हामी जन्मिन त प्योर नै हो नि, त्यसपछि हाम्रो समाजले सिकाएको दिएको थुपरेको यो भ्रमहरू भ्रान्तिहरूले गर्दाखेरि प्योरिटी हामीले चाहिँ गुमाएको हो। तर हामी जब जन्मिन्छौँ, आमाको कोखबाट जन्मिँदाखेरि त हामी दया, करुणा, माया, प्रेम, स्नेह हामी प्रचुर मात्रामा हुन्छ मान्छेमा। अस्ति भर्खर कति एउटा बच्चा यो दार्जिलिङ शिलङतिरको आफ्नो घरमा पालेको कुखुराहरू चाहिँ के अरे गाडीमा लोड गरेर अनि अन्यत्र बेच्न लैजाँदाखेरि रोएको भिडियोहरू कति भाइरल भएको थियो। बच्चामा त्यो अलरेडी छ, प्राकृतिक रूपले नै दया करुणा त प्रचुर मात्रामै छ। त्यसलाई चाहिँ अब हामीले चाहिँ त्यो भ्रमहरू दिएर नै मान्छेहरूको त्यो प्योरिटी गुमाउँदै जाने हो, मान्छेहरू हिंसक हुँदै जाने हो। जसरी जन्मिएको थियो त्यस्तै अवस्थामा नै चाहिँ हामीले बच्चाहरूलाई राख्न मात्र सक्यो भने पनि मान्छेहरू हिंसक हुँदैन, दया करुणावान नै हुन्छ मान्छेहरू। हरेक जीव जीवात्माहरूप्रति करुणा नै राख्ने हुन्छन्। त्यस कारणले सामाजिक सञ्जालको सदुपयोगबाट चाहिँ हामीले यो शाकाहारीलाई, दया करुणालाई चाहिँ मान्छेहरूको हृदयमा हुने दया करुणालाई चाहिँ हामीले प्रवर्धन गर्न सहज भइरहेछ।
नेपालमा 25 लाख बढी शाकाहारी भएको अनुमान छ। त्यस्ता व्यक्ति, समूह र संस्था मिलेर पशु कल्याणका लागि अभियान चलाइरहँदा स्थानीय सरकारबाट चाहिँ के अपेक्षा छ भनेर पनि मैले सोधेकी छु।
लोकल गभर्मेन्ट भनेको मान्छेको मात्रै गभर्मेन्ट होइन, पशुपन्छीको पनि हो। पशुपन्छी पनि अमानव नागरिक नै हुन्। व्यवस्थापन गर्ने जिम्मा पालिकाकै हो, या त उनीहरूले पाल्न दिनु नै हुँदैन। यदि पाल्न दिन्छ भने व्यवस्थापन त्यो स्वयंको हुनुपर्छ भनेर बाध्यकारी प्रावधानहरू बनाउनु पर्ने हुन्छ। त्यसलाई छाडा गाईबस्तु अथवा कुकुरहरू यदि समाजमा आइपुग्छन् भने त्यसलाई चाहिँ नगरपालिकाले अथवा गाउँपालिकाले, स्थानीय निकायले चाहिँ व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी उनीहरूको हुन्छ। कमसेकम एउटा पशु सम्बन्धी सेल्टर भइदियो भने चाहिँ एकदम राम्रो हुन्छ। त्यो चाहिँ गर्नुपर्छ जस्तो हामीलाई लाग्छ होइन। त्यसमा पनि चेन्ज आइरहेको छ। समाजमा कुकुरहरूको संख्या चाहिँ नियन्त्रण गर्ने प्रयास चाहिँ गरिरहेको छ, तर त्यो पर्याप्त छैन। यो बजेटहरू पर्याप्त पनि गर्नुपर्छ र अहिले एउटा व्यवस्था चाहिँ कुकुर पाल्नेहरूले चाहिँ दर्ता पनि गर्नुपर्ने भन्ने एउटा व्यवस्था गरिरहेछ। त्यसले पनि एउटा सकारात्मक चाहिँ प्रभाव नतिजा चाहिँ ल्याउँछ होला। नगरपालिकाले आफैले खोलेर आफ्नै व्यवस्थापन गर्नुपर्छ भन्ने होइन, जो स्थापित भइसकेका संस्थाहरूलाई जिम्मेवारी दिएर अनि त्यसपछि स्रोत साधनको व्यवस्था जुटाइदिएर पनि नगरपालिकाहरूले चाहिँ स्थानीय निकायहरूले चाहिँ यसमा सकारात्मक भूमिका चाहिँ निर्वाह गर्न सक्छन्।
पशुलाई प्रेम गर्ने तर मांसाहार छोड्न नसक्नेलाई केही भन्नु छ कि भनेर पनि मैले सोधेकी छु।
उहाँहरू चाहिँ सिक्ने क्रममा हुनुहुन्छ, तर त्यो नलेज चाहिँ पुरा भइ नसकेको हुनाले चाहिँ त्यो भएको हो। त्यो हाम्रो स्वास्थ्यको लागि चाहिँ हानिकारक छ, त्यो हाम्रो वातावरणको लागि मांसाहार हानिकारक छ, अनि जीवजन्तुको जीवन रक्षा अथवा उनीहरूको बाँच्न पाउने अधिकारप्रति चाहिँ त्यो नकारात्मक छ, हिंसक छ भन्ने ज्ञानहरू उहाँले चाहिँ लिनुभयो भने अथवा आर्जन गर्नुभयो भने चाहिँ त्यो आफूलाई कन्भर्ट गर्न, चेन्ज गर्नलाई त्यो गाह्रो छैन, सहज छ। अहिले झन् बिस्तारै यो विकल्पहरू नि, यो मासुको स्वाद जस्तै लाग्ने खालको विकल्पहरू, स्वादको लागि चाहिँ मासु नै खानुपर्छ भन्ने खालको चाहिँ पहिलाको अवस्थाबाट अहिले चेन्ज भइसकेको छ। अहिले विभिन्न विकल्पहरू मासुको जस्तो स्वाद, अनि त्यसपछि गएर फेरि पहिलो कुरा त आध्यात्मिक मान्छेहरूले चाहिँ, अलिक धार्मिक मान्छेहरूले चाहिँ यो मासु भन्ने शब्द नै सुन्न चाहँदैन। तर चाहिँ यदि कोही मान्छे धर्मप्रति चाहिँ होइन, पशुपन्छीको दया करुणाप्रति चाहिँ आकर्षित भएर पशुपन्छीप्रति चाहिँ दया माया गर्नुपर्छ भन्ने कुराहरूलाई लिएर चाहिँ शाकाहारी बन्न चाहन्छ, तर चाहिँ स्वाद चाहिँ उनीहरूले छोड्न चाहँदैन भने चाहिँ त्यस्तो मान्छेहरूको लागि विकल्पहरू पनि अहिले आइसकेको छ। 10-12 वर्ष अगाडि यो च्याउहरू पनि पाउन बजारमा मुस्किल थियो। अहिले विभिन्न खालको च्याउहरू चाहिँ हामीले बजारमा पाउन सक्छौँ। सैतान भन्ने हुन्छ एउटा ग्लुटेनबाट बनाउने, त्यो सैतान पनि मासुको स्वादमा हुन्छ। अनि विदेशबाट पनि अहिले आइरहेछ एउटा गुड डट भन्ने, गुड्डु भन्ने यस्तो खालको प्रडक्टहरू पनि आइरहेछ, जसले चाहिँ सिमिलर मासुको स्वादप्रति एकदम दुरुस्त खालको चाहिँ छ। त्यो विकल्पहरू, दुधको पनि विकल्पहरू त नै छ अहिले। यी कुराहरूलाई प्रयोग गरेर, यी कुराहरूको सेवन गरेर पनि शाकाहारी हुनलाई अहिले सहज छ। यो सहज अहिले पनि यदि मान्छेहरू कन्भर्ट हुन सक्दैन भने चाहिँ उनीहरूलाई पछि गएर कन्भर्ट हुनलाई गाह्रो पनि हुन्छ। त्यस कारणले अहिले चाहिँ त्यो गर्दाखेरि हाम्रो स्वास्थ्यलाई फाइदा हुन्छ, पृथ्वीलाई फाइदा हुन्छ भने चाहिँ अहिले नै यो राइट टाइम हो। जति मात्रामा त्यो नलेज चाहिने हो त्यो आफूलाई कन्भर्ट गर्नको लागि त्यो चाहिँ नलेज प्राप्त भइसक्यो भने चाहिँ कन्भर्ट होइन्छ मान्छे। कन्भर्ट हुन नसक्ने नै त्यो अधुरा ज्ञान हो। त्यस कारणले ज्ञानको खोजीमा हाम्रो जीवन नै, हामी पृथ्वीमा आएको नै ज्ञानको खोजीको लागि हो, सत्यको खोजीको लागि हो। धेरै कुराहरू अझ भित्र नै निहित हुन्छ। हामी भित्रै छ, हामी भित्रै छ दया करुणा, त्यो सबै कुराहरूलाई कलेक्ट गरेर, सबै कुराहरूलाई सङ्कलन गरेर चाहिँ एउटा निचोडमा हामी पुग्न सक्छौँ। त्यस कारणले त्यसले नै हाम्रो जीवनलाई, हाम्रो समाजलाई, हाम्रो यो जन्मलाई चाहिँ समृद्ध बनाउँछ।
Good morning class.
Good morning sir.
ल, सबैभन्दा पहिले आज परिवारका सदस्यहरूको राम्रो बानीको बारेमा कुरा गरौँ, त्यसपछि पाठ पढौँला, हुन्छ?
हुन्छ सर।
ल सुहाना, तिम्रो पालो। तिमीलाई आफ्नो बाबाको मनपर्ने कुनै कुरा सुनाऊ त।
सर, मेरो बाबाले त घरको गधा, खच्चड, घोडा, कुखुरा, गाई, भैँसीलाई छोराछोरी जस्तै माया गर्नुहुन्छ।
बाख्रालाई माया गर्ने रे।
ए, ए चुप लाग्द तिमीहरू, सुहानाले भनेको कुरा ठिकै त हो नि। बाँकी कुरा भन त सुहाना।
मेरो बाबाले त हामीले खाने जस्तै गधा, खच्चड, घोडा, गाई बाख्रालाई, परेवा कुखुरालाई थरी थरीका खानेकुराहरू र हरियो घाँसपात मिलाएर दिनुहुन्छ। सर, उहाँले त कहिल्यै पशुलाई बाँधेर राख्नुहुन्न।
ल सुन्यौ त तिमीहरूले पनि? मानिसलाई जस्तै हाम्रा पशुपन्छीहरूलाई स्वस्थ राख्न सन्तुलित भोजनको आवश्यकता पर्दछ र सन्तुलित दानाका साथ पोसिलो घाँस पराल मिसाएर खुवाउने गर्नुपर्छ। अनि पशुलाई दाम्लो वा सिक्रीले बाँधेर राख्नु हुँदैन। बुझ्यौ त?
पशु कल्याणका लागि एनिमल नेपाल।
अब भने पशु कल्याणका लागि नागरिक दायित्व स्तम्भतर्फ लागौं। पशुप्रेमीहरू सदैव पशुप्रति माया स्नेह देखाइरहेका हुन्छन्। पछिल्लो समय सामाजिक सञ्जालमा पनि पशुप्रति गरिने व्यवहारका विषयमा आवाज उठ्ने गरेको छ। कार्यक्रम सुनेर केही सचेत नागरिकले हामीलाई आफ्नो विचार पठाउनु भएको छ। सुनौ त उहाँहरूको सचेत विचार।
मेरो नाम रामचन्द्र महर्जन। म चाहिँ ललितपुरको पाटन ढोकामा बस्छु। मेरो चाहिँ एउटा सानो किराना पसल छ। शनिबारको दिन, चाडपर्वको दिन हामीले रोड रोडमा चोक चोकमा खसी बोका काटेको देख्छौँ। एकदम डरलाग्दो भयानक दृश्य हुन्छ। त्यो चाहिँ अब खानेलाई राम्रो, नखानेलाई अलि विरक्त लाग्दो हुन्छ। अनि हामीले देख्दा पशुहरूलाई पनि एकदम डरलाग्दो तरिकाले हत्या गरेको हुन्छ। अब खानेलाई त ठिक छ, नखानेलाई चाहिँ हेर्दाखेरि एकदम घिनलाग्दो, एकदम विरक्त लाग्दो हुने, अनि व्यक्तिलाई मेन्टल टर्चर हुने। अनि खसी बोका जथाभावी काट्दाखेरि चाहिँ पल्युसन बिग्रिने, मान्छे बिरामी हुन सक्ने, अनि रोग फैलिने त्यस्तो देखियो। अनि यसरी जथाभावी काट्दाखेरि पशुको पनि अधिकार त हनन भयो नि त। यो विषयमा कोही बोलेको देखिँदैन। पशु हत्या वधबारे नगरपालिकाको नियम छ कि छैन, अनि छ भने पनि कस्तो नियम छ, निश्चित ठाउँमा काट्ने भन्ने होला, नियम होला। अब हामीले त्यस्तो देख्यौँ भने कहाँ जाने, के गर्ने, उजुरी कता दिने, नगरपालिकाले अनुगमन गरेको छ कि छैन, गरे भए पनि हामीले देखिँदैनौँ, हाम्रोतिर अनुगमन गर्न आएको देखिँदैन। त्यसको पनि ठाउँ होला नि त, कसलाई उजुरी दिने जान्न पाए हुन्थ्यो।
पशुप्रेमी रामचन्द्र महर्जनको जिज्ञासाको उत्तर हामीले आगामी हप्ता सुनाउनेछौँ। अब कार्यक्रममा साताको प्रश्न। हामीले सोधेको प्रश्नको उत्तर खोजेर पठाउनुहोस् न है। सही उत्तर पठाउनुहुने श्रोतालाई हामी उचित पुरस्कार पनि प्रदान गर्नेछौँ। प्रश्नको सही उत्तर आउने शनिबारसम्म पठाइसक्नुपर्नेछ। लौ त यो साताको प्रश्न, पशु क्वारेन्टाइन चेकपोस्टले के गर्ने गर्छ? प्रश्न फेरि एकपटक सुन्नुहोस्। पशु क्वारेन्टाइन चेकपोस्टले के गर्ने गर्छ?
कार्यक्रमको अन्तिममा हामीसँग सम्पर्क गर्ने माध्यमहरू इमेल पठाउन चाहनुहुन्छ भने animalnepal@gmail.com। फुर्सदमा कार्यक्रम डाउनलोड गरी सुन्नका लागि एनिमल नेपालको वेबसाइट www.animalnepal.org वा एनिमल नेपालको फेसबुक पेज www.facebook.com/animalnepal.org मा जानुहोला। साथै रेडियो संवादको युट्युब च्यानलबाट समेत पशु कल्याणका कुरा कार्यक्रम डाउनलोड गरी सुन्न सक्नुहुन्छ।
आजलाई कार्यक्रम पशु कल्याणका कुरा यति नै। अर्को सोमबार बेलुकी 7 बजे इमेज एफएम नेटवर्क मार्फत काठमाडौँ उपत्यका र देशका विभिन्न स्थानमा एकसाथ उपस्थित हुनेछौँ। आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि।
एनिमल नेपालसँगको सहकार्यमा संवाद प्राली काठमाडौँद्वारा उत्पादित रेडियो कार्यक्रम पशु कल्याणका कुरा। कार्यक्रम उत्पादन सहयोगी सम्झना गौतम र विष्णु खनाल, सामग्री सङ्कलन सङ्गीता कुलुङ, प्रस्तुतकर्ता सुप्रिया राई।